नमस्कार दर्शकवृन्द, म मेनुका डुम्जन र यो हो कार्यक्रम समावेशी समाज। यस कार्यक्रममा हामीले विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचानबारेका सामग्रीहरू प्रस्तुत गर्ने गर्छौँ। त्यही क्रममा आजको अङ्कमा हामीले नेवार समुदायले विशेष महत्त्वका साथ गर्ने गरेको मह पूजाबारे चर्चा गर्नेछौँ। नेपालको सूचीकृत आदिवासी जनजातिको वर्गीकरणको आधारमा नेवार उन्नत समूहमा पर्दछ। नेवार शब्द नेवा भन्ने शब्दबाट आएको मानिन्छ। नेवा शब्दले कुनै जातीय, नस्ल वा धार्मिक समुदाय नभई एउटा भाषिक समुदायलाई जनाउँदछ। नेवार समुदायले प्रयोग गर्ने भाषालाई नेपाल भाषा भनिन्छ। यसको विकास किराँतकालमा नेपालमा बोलिने भाषाबाट भएको मानिन्छ। नेवारहरूको मूल थलो काठमाडौँ उपत्यका हो। यहाँ ऐतिहासिक नेवारी सम्पदा, सभ्यता र संस्कृतिको सक्रिय रूपमा संरक्षण गरिएको पाइन्छ। विविध कालखण्डमा विविध कारणले आफ्नो मूल थलो छोडी अन्यत्र बसोबास गर्दै आएका नेवारहरू नेपालको सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मै भेटिन्छन्। नेवारहरूले स्वन्हु तिथि नख अर्थात् तीन तिथिको चाड भनी तिहार मनाउने गर्दछन्। यसलाई छोटकरीमा स्वन्ती नख पनि भन्ने गरिन्छ। स्वन्ती नखको पहिलो दिन लक्ष्मी पूजा, दोस्रो दिन मह पूजा र तेस्रो दिन भाइटिका हुन्छ। मह पूजा कार्तिक शुक्ल पक्ष प्रतिपदाको दिन गर्ने गरिन्छ। यस दिनलाई नोदया भिन्तुना पनि भनिन्छ। यो नेपाल सम्बत अनुसार नयाँ वर्षको पहिलो दिन हो।
हाम्रो नेपाल सम्बतको सुरुवात चाहिँ तपाईँको एकजना हाम्रो शङ्कुदत्त भन्ने, शङ्कुदत्त साख्वा भन्ने हाम्रो एकजना अब अहिले आएर चाहिँ अब उहाँ चाहिँ राष्ट्रिय विभूति हुनुहुन्छ होइन, हाम्रा अर्को हुनुहुन्थ्यो। तर त्यो बेला चाहिँ उहाँ पनि एउटा हामी जस्तै एउटा साधारण व्यापारी हुनुहुन्थ्यो। उहाँ व्यापारीले चाहिँ तपाईँको आफ्नो यो कारोबारको सिलसिलामा यो बालुवा जुन छ नि, किर्तिपुर र तपाईँको त्यो भेटीको दुईवटा खोलाको बिचमा भएको खोलाको बालुवा ल्याएर आफ्नो घरमा राख्दै त्यो चाहिँ परिवर्तन पछि अटोमेटिक परिवर्तन भएर सुनमा परिवर्तन भएको थियो। त्यो सुनमा परिवर्तन भएको बालुवाले चाहिँ त्यहाँ आफ्नो स्थानीय उसको टोल भनौँ या नगर गाउँको सबैको चाहिँ ऋणमा डुबेको उहाँहरूको चाहिँ ऋण मोचन गर्नुभएको थियो। त्यो ऋण मोचन गर्दा उहाँले यो सबैको ऋण मोचन गरेर अनि यो गरेरदेखि चाहिँ अनि यसको खुसियालीमा हामीले यो नेपाल सम्बत चाहिँ उहाँले अब त्यो सुरुवात गर्नुभयो। उहाँको जन्मदिन जस्तै हो भनौँ न, आज जन्मदिन पनि उहाँको।
नेवार समुदायले स्वन्ती नख बडो महत्त्वका साथ मनाउने गर्दछन्। तर पूर्वी नेपालका केही स्थान जहाँ नेवारहरूको जनसङ्ख्या कम रहेको छ, त्यहाँका नेवारहरूले मह पूजा गर्ने संस्कृतिबारे बिर्सँदै गएको अवस्था छ। कतिले त मह पूजा गर्न नै पनि छोडिसकेको स्थिति छ। यसको समाधान स्वरूप नेवा मिसा दबु सुनसरी जिल्ला समिति र नेवा ल्यायम्ह दबु सुनसरी जिल्ला समितिले संयुक्त रूपमा विगत 3 वर्षदेखि धरानमा सामूहिक मह पूजा कार्यक्रम आयोजना गर्दै आएको छ।
धेरै पहिलेदेखि नै हामी नेवार जातिको पुर्खा पिता पुर्खाले नै चलाएको र आएको भन्ने किंवदन्ती छ, भनाइ छ है। र त्यो महपूजा किन सुरु भयो भन्ने कुरा चाहिँ एउटा ठुलो रोग व्याधि भयो अरे। त्यो काठमाडौँ उपत्यकालाई चाहिँ नेपाल भन्नु त्यतिखेर त्यो काठमाडौँ उपत्यकामा ठुलो रोग आउँदाखेरि चाहिँ अब के गरेर कसरी चाहिँ यो रोगहरूलाई हटाउने भन्दाखेरि आफूले आफूलाई चाहिँ आफ्नो मन यो जिउ शरीरलाई नै मन्दिर मानेर पूजा गरेर पो अलिकति सबैभन्दा ठुलो कुरा हो कि मठ मन्दिर खोला नाला विभिन्न ठाउँमा धाउनुभन्दा चाहिँ आफ्नो शरीर नै देवता हो, शरीर नै मन्दिर हो भनेर म पूजा भन्ने चाहिँ थालनी भएको त्यो ठुलो रोग व्याधि पछाडि भन्ने किंवदन्ती मैले सुनेर जाने अनुसार चाहिँ यही नै हो। जुन बेला नेपालमा मध्यकाल थियो त्यतिखेर सबै कुराले भरिपूर्ण थियो। हरेक संस्कार संस्कृति भाषाले नेवार जातिहरू, नेवार जाति भन्नाले त्यस बेला जो जो उपत्यकामा बस्थे ल्याङ्ग्वेज कम्युनिटी एउटा भाषाको समूहको जातिलाई नेवार भनिन्छ है, एउटा निश्चित नस्लको होइन। जब 888 नेपाल सम्बत अर्थात् विक्रम 1825मा गोर्खाका राजा पृथ्वीनारायण शाहले एकीकरण गरे, त्यसपछि हामी नेवार जातिहरू चाहिँ त्यहाँबाट विस्थापित भएर जानु पर्यो। विस्थापित भएर गइसकेपछि अनि हामीले 4 जना 5 जना बसेर पनि कुनै आफ्नो जातीय भाषा संस्कार संस्कृतिको कुरा गर्नु पायौँ। यिनीहरूले भोलि केही गर्छ कि भन्ने तत्कालीन शासकलाई डर भयो। जब 2046 सालमा जनआन्दोलनबाट चाहिँ संवैधानिक राजतन्त्र स्थापना भयो, त्यसपछि हामीले केही कुराहरू आफ्नो भाषा, गुमेको भाषा संस्कार संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ भनेर पुनरुत्थान हुँदै हुँदै 2046भन्दा पछाडि नेवाः देय् दबू भन्ने संस्था 2052मा स्थापना भयो। विभिन्न ठाउँमा, विभिन्न पालिका, विभिन्न जिल्ला, विभिन्न ठाउँमा चाहिँ आफ्नो जातीय संस्थाहरूले अरूको हक अधिकार नखोसिकन आफ्नो भाषा संस्कार संस्कृति चाहिँ जगेर्ना गर्नुपर्छ भनेर के अरे स्थापना हुँदै विभिन्न कार्यक्रम गर्दै आएका छौँ। र अहिले सुनसरी जिल्लामा पनि यो तेस्रो महपूजा भनेर अघि हामीले पढिसक्यौँ, सुनिसक्यौँ। र तेस्रो महपूजा जुन भएको छ भर्खर भर्खर नै बहुदल पछाडि पछि जनआन्दोलन 2062-63 को आन्दोलन पछाडि हामी नेवार जातिहरू अलिकति अथवा नेवार मात्रै नभएर कुनै पनि जात जाति शासक वर्ग बाहेक अन्य जो जसले भाषा संस्कार संस्कृति गुमाउनु परेको थियो उनीहरूले चाहिँ अलिकति थोरै भयो भने पुनः स्थापना हुने र पुनः केही आफ्नो केही गर्नुपर्छ, अरू सर आफ्नो हक अधिकार, आफ्नो भाषा, कमसेकम आफ्नो जातीय मातृभाषाहरू आफ्नो संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने जुन एउटा पुनर्जागरण पुनर्जागृति आएको छ, यो चाहिँ सबै नेपाल र नेपालीको लागि राम्रो पक्ष हो।
नेपाल भाषामा मको अर्थ आफ्नो शरीर वा देह हुन्छ। यसले म पूजा भनेको आफ्नो शरीरको पूजा गर्नु हो भन्ने बुझिन्छ। तर म पूजा शरीरको मात्र नभई आत्माको पनि पूजा हो। शरीर स्वस्थ रहेमा मानिसले आफूले चाहेका र आँटेका काम गर्न सक्छन् र खुसी हुन्छन्। शरीर अस्वस्थ रहेमा मानिसलाई पीडा हुन्छ। त्यसैगरी मानिसको चेतना अर्थात् आत्मा स्वस्थ रहेमा सकारात्मक विचार तथा भावहरू जाग्दछन् भने मानिसको चेतना अस्वस्थ भएमा नकारात्मक विचार तथा भावहरू हावी हुन्छन्। एक स्वस्थ जीवनशैलीको निम्ति शरीर र आत्मा दुवै स्वस्थ रहन जरुरी छ। त्यसैले आफ्नो शरीर र आत्मा दुवै शुद्ध र स्वस्थ रहोस् भनी म पूजा गर्ने गरिन्छ। अर्कोतर्फ सबै प्राणीभित्र भगवानको वास हुन्छ भन्ने मान्यता रहिआएको छ। मानिस पनि एक प्राणी नै भएकोले आफूभित्र पनि भगवानको वास भएको विश्वास गरिन्छ। यही विश्वासका साथ नेवारहरूले आफूभित्र रहेको भगवान पूज्न पनि म पूजा गर्ने गर्दछन्।
म पूजा भनेको चाहिँ म भनेर हाम्रो शरीर, आफूले आफूलाई पूजा गर्ने। हामीले चाहिँ विभिन्न उसमा सुनिरहेका छौँ, हामीले प्रकृतिलाई पूजा गर्छौँ, कसैलाई केहीलाई पूजा गर्छौँ, तर हामीले म पूजा गर्नुको अर्थ चाहिँ हामीले आफ्नो शरीरलाई आफैले पूजा गर्ने। यो चाहिँ शरीर संसारमा सबैभन्दा बहुमूल्य चिज भनेको मानव शरीर हो। त्यसैले गर्दाखेरि हामीले आफ्नो शरीरलाई पूजा गरेर वर्षभरि हामीले गरेका नराम्रा कर्महरू छन्, हाम्रा नराम्रा कामहरू छन् भने त्यसलाई चाहिँ प्रायश्चित होस् भन्ने र आगामी वर्षमा चाहिँ हाम्रो शरीर स्वस्थ होस्, स्वस्थ शरीरसँगै आत्मशुद्धि होस्, मन तन स्वस्थ होस् भन्नको लागि आफूले आफूलाई गरिने पूजा हो। यो चाहिँ विशेष गरी नेवार समुदायमा मनाइन्छ, तर यो चाहिँ नेवार समुदायले मात्र मनाउनु पर्छ भन्ने छैन। यसलाई चाहिँ हाम्रो शरीर शुद्धिसँग र मन शुद्धिसँग भएको कारणले गर्दाखेरि यसलाई चाहिँ व्यापक बनाउनको निम्ति जरुरी छ र अहिलेसम्म चाहिँ विगतदेखि हालसम्म पनि यो चाहिँ नेवार समुदायहरूले मात्रै मनाइरहेको र यो चाहिँ खास गरी पारिवारिक रूपमा मनाउने चलन हो। यसमा परिवारको जो ज्येष्ठ सदस्य हुनुहुन्छ उहाँको नेतृत्वमा अरू परिवारको सबै सदस्यहरू बसेर चाहिँ गरिने पूजा हो। तर यसलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा मान्छेहरू व्यस्तताको कारणले पनि र युवा पुस्तामा चाहिँ यसको जागरण कम भएको कारणले गर्दाखेरि हामीले चाहिँ विगत वर्षदेखि सामूहिक रूपमा यसको आयोजना गरिरहेका छौँ। खास गरी चाहिँ यो मह पूजा चाहिँ नेपाल सम्बत सुरुवात हुनुभन्दा अगाडिदेखि नै मह पूजा मनाइँदै आएको छ हैन। यो चाहिँ पछिल्लो चरण चाहिँ आएर अहिले मह पूजाकै दिनलाई पारेर नेपाल सम्बत सुरुवात भएको कारणले गर्दाखेरि नेपाल सम्बतको दिनबाट यसलाई सुरुवात गरिन्छ र सदैव यो चाहिँ नेपाल सम्बत सुरु भएको दिनको सन्ध्यामा गर्ने गरिन्छ। यसको चाहिँ मूल कारण चाहिँ यो चाहिँ नेपाल सम्बतकै दिन परेको भएको कारणले गर्दाखेरि यो एउटै हो कि जस्तो देखिन्छ, तर यो चाहिँ नेपाल सम्बत सुरुवात हुनुभन्दा अगाडि पनि मह पूजा चाहिँ गर्ने गरिन्थ्यो।
मह पूजा विशेषतः नेवारहरूले साँझको समयमा आआफ्नो घरमा गर्ने गर्दछन्। बिमिरा, भोगटे, कट्टुस, ओखर, अमला, बदाम, अम्बक, ज्यामेर, सुन्तला, काँचो धागोको माला, सयपत्री तथा मखमली फूलको माला लगायत विविध सामग्रीहरू पूजामा अति आवश्यक हुन्छन्। मह पूजा गर्दा प्रत्येक मह पूजा गर्ने व्यक्तिको लागि अनिवार्य रूपमा छुट्टै मण्डला बनाइने गरिन्छ। कसैले दुईवटा मण्डला बनाई पूजा गर्ने गर्दछन् भने कसैले एउटा मात्र मण्डला बनाउँदछन्। कसैले चामलको पिठो र अन्य रङहरू प्रयोग गरी मण्डला बनाउँछन् त कसैले अष्टमण्डलको चित्र प्रयोग गर्दछन्। यस हिसाबमा सहजता र पारिवारिक चलन अनुसार मण्डला फरक फरक किसिमका हुन सक्छन्। धरानमा आयोजना भएको सामूहिक महपूजा कार्यक्रममा भने सहजताको लागि अष्टमण्डलको चित्र प्रयोग गरियो, जसमा मण्डलाको बाहिरी गोलो घेरामा धान, त्यसभित्र क्रमशः मासको दाल, चामल, भटमास र भुटेको धानको घेरा बनाइयो र यी सबै गोल घेराको बीचमा तेल र अबिर राखी मह पूजाको लागि मण्डला तयार गरियो।
विशेष गरेर नेवारहरूले आफ्नो मौलिक पहिचान र जन्मसिद्ध रूपमा प्राप्त गरेको यो संस्कृति र नेपाल अनि नेपालसँग जोडिएका यी संस्कार संस्कृति हाम्रो लागि एउटा पहिचान बनेको छ। यो राष्ट्र होइन, अन्तर्राष्ट्रिय जगतसम्म पुग्नुपर्छ भन्ने हिसाबले पनि आज धरान उपत्यका पछाडिको एउटा दोस्रो नेवार समुदायको बहुलता बोकेको एउटा सहर हो। यो सहरमा विभिन्न किसिमका विविधताहरू छन्। यीमध्ये आज विशेषतः कार्तिक प्रतिपदा भनेर पनि भनिन्छ र नेपालीहरूले मनाउने नेपाल सम्बतको पहिलो दिन भनिन्छ र यो दिन साँझको समय चाहिँ भनेको यो महपूजा भनेर एउटा शरीरलाई पूजा गर्ने दिन हो र यसको लागि भनेको चाहिँ विधिगत रूपमा विशेषतः विभिन्न किसिमका सामग्रीहरू छन्। तीमध्ये चाहिँ विशेषतः अन्डाकारमा भएको, जसलाई हामीले बिमिराको रूपमा मान्ने गर्छौँ, यो बिमिरा चाहिँ एकदम महत्त्वपूर्ण हुने गर्दछ र सँगसँगै त्यहाँनिर पूजा सामग्री सँगसँगै प्रयोग भएका विभिन्न वस्तुहरू भने सामान्यतया एउटा सानो वस्तु कटुस, तपाईँको बदाम, ओखरदेखि लिएर या धेरै किसिमका वस्तुहरू चाहिँ एउटा पञ्चतत्त्वसँग जोडिएर हामीले यो शरीर जुन छ यो शरीरलाई चाहिँ एउटा आत्माको प्रतीक भन्दा पनि आत्मा र शरीर बिचको एउटा कोरिलेसनको रूपमा चाहिँ हामीले बुझ्ने गरेका छौँ। र धरानमा विशेष यो आयोजन भइराख्दाखेरि हामीलाई केही समस्याहरू त छन्, किनकि भ्याली पछाडि यो ठाउँमा आएर बसोबास गर्ने नेवारहरूले जुन कुरा पाए त्यो कुरालाई एडप्सन चाहिँ गरेको देखिन्छ र यसलाई अलिकति सिरियलबद्ध रूपमा केही वर्षदेखि चाहिँ हामीले एउटा अभियान मार्फत या कार्यक्रम मार्फत चाहिँ महपूजाको र महपूजालाई चाहिने आवश्यक विषयवस्तुहरूसँग चाहिँ सम्बन्धित कुराहरू गरिरहेका छौँ। तन्त्र र मन्त्रसँग जोडिँदाखेरि एउटा तान्त्रिक विद्यासँग जोडिएका हाम्रा यी संस्कार मध्येको चाहिँ महपूजा पनि विशेषता हो। र त्यहाँ जुन बनेको त्यो मण्डलाको कुराहरू गरिएका छ, जस्तै गुरुमण्डलदेखि लिएर यावत कुराहरू जुन बनेको छ र अष्टमण्डलका कुराहरू गरिएका छ र आज हामीले सामूहिक रूपमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ त्यसलाई अष्टमण्डल भनियो। अब यो जायज छ कि छैन भन्ने कुरा चाहिँ एउटा चर्चा परिचर्चाको कुरा र छलफल विषयका कुरा हुन्। तर जहाँ जुन संस्कृति मर्दैछ त्यसलाई बचाउनका लागि भने चाहिँ यसलाई एउटा प्रयोजनको माध्यमद्वारा त्यसलाई प्रयोजन मात्रै गरिएको हो। तर वास्तवमा जुन तपाईँले भन्नुभयो जस्तै मण्डलाको कुराहरू गरिन्छ, त्यहाँ मण्डला हेर्ने हो भने जम्बोद्वीपदेखि लिएर तपाईँको सुमेरु पर्वतका कुराहरू आउँछ, जसलाई वैदिक रूपमा जस्तै कैलाश पर्वत संसारको सबैभन्दा ठुलो पर्वतको रूपमा लिइन्छ। तर हामीले मान्ने भनेको त सगरमाथै होला भने यी यावत कुराहरू चाहिँ त्यहाँ जोडिएका छन्। भने यस विषयमा छलफल गर्ने हो भने यसका धेरै पाटोहरू सकारात्मक छन् र धेरै पाटोहरू चाहिँ बहुजनलाई कल्याणकारी छन्।
म्हपूजा र न्हूदँया भिन्तुना एकै दिन पर्ने भएको हुँदा यी दुईको सुरुवात एकैसाथ भएको हो भन्ने धेरैको बुझाइ छ। तर अन्य धेरैले भने न्हूदँया भिन्तुना सुरु हुनुभन्दा झन्डै 500 वर्ष अघिबाटै नेवार समुदायमा म्हपूजा गर्ने चलनको सुरुवात भइसकेको थियो भन्ने विश्वास गर्दछन्।
आज मेरो यही धरतीमा पाइला चालेको 75 वर्ष नागेर 76 वर्षमा प्रवेश गरेको छु। मैले यस अगाडि जीवनको पूर्वार्धमा थाहा पाएअनुसार यही घरमा, यही क्षेत्रमा आफ्नो परिवार, छोरा छोरी, बुहारी जे छ जतिजना छन् त्यो यस्तै यस्तै मण्डप बनाएर गर्ने परम्परा मेरो बुवाको पालादेखिकै मैले जान्दै आएको हो। त्यही प्रथालाई मैले कायम गरिरहेको छु। म्हपूजा कहिलेदेखि भयो नेपालमा भन्ने कुरा चर्चा गर्नुपर्दा मैले पनि पुस्तकहरूमा अध्ययन गर्दा इस्वी सम्वत 5औं शताब्दीदेखि सुरुवात भएको भन्छ। अहिले त 20औं शताब्दी हो, भनेपछि आजभन्दा 1500 वर्ष अगाडिदेखि चलेको भन्ने भनाइ छ। यो कसले गर्यो त भन्दा लिच्छवी वंशका राजा मानदेवका छोरा, मानदेव राजाको सेखपछि महिदेव, उनको छोरा महिदेवको कार्यकालदेखि यो म्हपूजाको प्रचलन आएको भनाइ छ। र यही म्हपूजालाई हामी नेवार जातिले हाम्रो आफ्नो मौलिक संस्कृति हो, यही नेपाल सम्बत पनि पर्छ, त्यसमा गर्दै आएको छु। र संसारमा जति पनि नेवार जातिहरू फैलिएर बसेका छन्, जस्तो अमेरिका, जापान, जर्मन, बेलायत कहाँ कहाँ छ, तिनीहरूले यदि नेवार जाति हो भने यो म्हपूजा अवश्य अनिवार्य गरेकै हुन्छ। हाम्रो नेवार जातिमा जम्मा दुईवटा संस्कार चल्छ के, एउटा हिन्दू संस्कार, एउटा बौद्ध संस्कार। हिन्दू जातिले चाहिँ यो म्हपूजालाई बलि राजाको सम्झना गरेर गरिन्छ। कतिलाई यो कुरा थाहा होला नहोला, बलि राजा है यो कथामा आउँछ। र बुद्ध धर्म मान्नेले चाहिँ बुद्ध प्रार्थना गरेर गरिन्छ। यसमा हाम्रो नेवारको दुईवटा संस्कार छ। यो नेवार त नेवारै हो, तर बौद्ध धर्म मान्ने र हिन्दू धर्म मान्ने। हिन्दू धर्मले चाहिँ बलि राजालाई सम्झना गरेर सुरुवात गर्छ। हामी यो देउसी रे भन्छ नि, त्यसमा बलि राजाले पठाएको भन्ने आउँछ आउँदैन, त्यसको अर्थ त्यही हो।
म्हपूजा गर्दा परिवारको ठूलो सदस्यदेखि क्रमशः सानो सदस्य बसी पूजा गर्ने चलन रहेको छ। त्यसैगरी म्हपूजा गर्दा मण्डला र बिमिरा लगायत सामग्रीहरूको पूजा गरिसकेपछि जजङ्का अर्थात् काँचो धागोको माला लगाइन्छ र घ्वाल्ल गरिन्छ। मानामा फूल, ओखर र सिक्का राखी त्यसलाई विधिवत रूपमा शिरमा 3 पटक खन्याउनुलाई घ्वाल्ल गर्नु भनिन्छ। सम्पूर्ण विधि सकिसकेपछि सगुन ग्रहण गरिन्छ। सगुनमा अन्डा, माछा र ऐला हुने गर्दछ। अन्त्यमा महपूजा गरिसकेर नयाँ कुचोले पूजा गरेको स्थानलाई सफा गर्ने चलन रहेको छ। यसरी महपूजा सम्पन्न हुन्छ।
नेवार दर्शनमा चाहिँ यो के भन्छ भनेदेखि हामीभित्र नै भगवान छ, हामीभित्र नै, हाम्रो मनमा नै भगवान छ। अनि हाम्रो यो आत्मपूजा हो। यो आत्मपूजा हामी त्यो महापूजाको पुरा विधि विधान छ। यो धेरै टाइम लाग्छ गर्दाखेरि। शिरदेखि खुट्टासम्म कसरी पूजा गर्ने हो, के के गर्ने हो, किन त्यो ओखर नभई हुँदैन, कटुस नभई हुँदैन, अमला नभई हुँदैन, यस्तो फलफुल र यो सयपत्री फुल राखेर यो घ्वाल्लो गर्छ। यसले सबै शरीरको नराम्रो उहरू ऊर्जा जाओस्, हराओस् र नयाँ ऊर्जा आओस्। नेवारहरू त धेरै जसो त व्यापारीहरू नै छन् है। अनि त्यसकारण नयाँ ऊर्जा आओस्, नयाँ चाहना आओस्, नयाँ केही कार्यहरू गर्नु सकौँ भनेको नयाँ ऊर्जाको लागि वर्षभरिको नयाँ ऊर्जा सम्वर्धन गर्नुको लागि घ्वाल्लो गरेर आत्मपूजा गरेर टिका लाएर जुन सगुन खान्छ, अन्डा, माछा, लसुन अदुवा राखेर जुन सगुन खान्छ त्यसको पनि अर्कै चाहिँ विधि छ, अर्कै महत्त्व छ। किन खान्छ त्यो चाहिँ पञ्चतत्त्वमा आधारित छ त्यो अन्डाको सगुन खाने पनि। यस्तै यस्तै गर्दाखेरि नेवारहरूले आफ्नो ठाउँमा आफ्नो जाति धेरैजना भएको ठाउँमा त आफ्नो संस्कार संस्कृति जोगाएर राख्यो, नभएको ठाउँमा यो विस्थापित हुँदै गयो। अहिले नेवार देय् दबू मंकाः खलःले पनि गरेको छ, धेरै गरेको छ, तर मंकाः खलः काठमाडौँमा मात्रै सीमित भयो। नेवाः देय् दबू चाहिँ अहिले नेपालको अधिराज्यभरिमा नै विस्तारित भएर गएको छ। अनि नेवाः देय् दबू जहाँ जहाँ आफ्नो संस्कार संस्कृति जगेर्ना गर्नुपर्छ, के हो आफ्नो संस्कार संस्कृति भन्ने कुरा पनि यो प्रचार प्रसारमा ल्याउनुको लागि अहिले जुन तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यो महपूजा गर्ने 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 वास्तवमा हाम्रो महपूजा चाहिँ घर घरमा गर्छ, बेलुका गर्छ, घर घरमा गर्छ। अब जुन जुन समुदायले जुन जुन ठाउँमा चाहिँ यो विस्थापित भएर गएको छ र कल्चर हाम्रो कल्चर कस्टम भनिकन भन्ने कुरालाई अलिकति प्रचार प्रसार पनि गर्नुपर्ने हुनाले अहिले नेवाः देय् दबू, मिसा खलः, नेवाः ल्याय्म्ह पुचः यस्तो यस्तो नेवारहरू संस्थाहरूले यो यसरी सामूहिक आयोजना गरेर अनि सिकाउने पनि भयो। जसको चाहिँ घरमा गाह्रो हुन्छ नि यो सबै मिलाएर गर्नलाई, यो सबै यो हाम्रो रीतिथिति गर्नलाई धेरै गाह्रो छ। धेरै आफ्नो एकदम टिपिकल सामानहरू चाहिन्छ, ओखरै चाहिन्छ, कटुसै चाहिन्छ, लावै चाहिन्छ घ्वाल्लो गर्नलाई। यो सबै जुटाउनलाई गाह्रो हुनेलाई घर घरमा आफ्नो काम व्यस्तताले गर्दाखेरि नसक्नेहरूले यसरी सामूहिक गर्दाखेरि यो सामूहिकमा सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ र यसलाई यो संस्कार संस्कृति जगेर्ना गर्नुको लागि भनिकन भनेर यसो गर्दैछ।
नेवाः मिसा दबू सुनसरी जिल्ला समिति र नेवाः ल्याय्म्ह दबू सुनसरी जिल्ला समितिले संयुक्त रूपमा आयोजना गर्दै आएको सामूहिक महपूजा लगायत अन्य सांस्कृतिक कार्यक्रमहरू फलदायी साबित भएको छ। नेवारहरूमा आफ्नो सांस्कृतिक पहिचानबारे चासो बढ्दै गएको देख्न सकिन्छ। यस्ता कार्यक्रमहरू नेपाल बाहिर रहेका नेवारी सङ्घ संस्थाहरूले पनि आयोजना गर्दै आएका छन्। यसले नेवारी संस्कृतिलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनमा मद्दत पुगेको छ। हस् त दर्शकवृन्द, कार्यक्रम समावेशी समाज आजको लागि यति नै। कार्यक्रमको आगामी अङ्कमा यस्तै विविध आदिवासी जनजाति लगायत अन्य समुदायहरूको धार्मिक तथा सांस्कृतिक पहिचानबारेका सामग्रीहरू लिएर उपस्थित हुने नै छौँ। कार्यक्रमको आजको अङ्कबाट भने म मेनुका बिदा चाहन्छु। नमस्कार।